अब फेरि अर्को प्रश्न उठ्छ कि सर यो नो चाहिँ किन भन्छन् मान्छेले? सबैभन्दा ठुलो टेन्सन भनेको नोमा छन्, हैन? तपाईलाई म प्रश्न गर्छु, तपाईहरू जब प्लान गर्नुहुन्छ नि, तपाईहरूको अपेक्षा के हुन्छ? सबैले यस भन्नुहोस्, यानि सबैले जोइन गरिदियोस्, 10 जनालाई प्लान देखाउनु, 10 जनालाई जोइन गरिदियोस्, हर व्यक्तिको इच्छा यो हुन्छ। तर तपाईलाई थाहा छ नि, कहिलेकाहीँ तपाई हाम्रो इच्छा सायद गलत हुन सक्छ, तर उसको इच्छा कहिल्यै पनि गलत हुन सक्दैन। हाँ या न, यस र नो, मलाई जवाब दिनु त। किनकि तपाई हाम्रो इच्छा, हजुर यस र no?
Yes sir.
किनकि तपाई हाम्रो इच्छा 1% एक गलत हुन सक्छ, तर उसको इच्छा कहिल्यै पनि गलत हुँदैन। तपाईले कैयौँ यस्ता यस्ता जिन्दगीमा यस्ता यस्ता क्षणलाई झेल्नु भएको होला कि एक समय लागेको थियो कि यार मलाई कस्तो समय आइरहेको छ मेरो जिन्दगीमा, तर त्यसको अर्को क्षण फेरि लाग्छ कि यार हाँ यार जे भयो त्यो राम्रै भयो। तपाईले पनि आफैले आफूलाई महसुस गर्नुभएको होला त्यो किन भयो, किन? किनकि तपाईको इच्छा 100% कहिले पनि करेक्ट हुन सक्दैन, तर उसको इच्छा चाहिँ हमेसा 100% करेक्ट हुन सक्छ। अब तपाईले 10 जनालाई प्लान देखाउनु भएको थियो हैन, अब यो 8 जनाले नो किन भने? अब 8 जनाले नो यो कारणले भनेको कि आउनेवाला समयमा अब कल्पना गर्नु, तपाईले 10 जनालाई प्लान देखाउनु भयो, 10 जना मस्त मोटिभेट अनि काम गर्न थाल्यो, 10 को 10 जना लखपति, अब उसको पनि 10, उसको पनि 10, उसको पनि 10, सबैको 10, यानि मतलब यस्तो अर्जुनको बाण जस्तो मतलब चुक्दै नचुक्ने हैन। यसो गर्दा गर्दै त पुरै देश एकै सालमा जोइन, अब सबै जोइन, सबैले काम गर्न थाले, सबैले किन्न थाले, अब सबैको घरमा कार, सबैको घरमा लाखौंको इन्कम, लाख, 2 लाख, 3 लाख हैन। अब मलाई जवाब दिनु, तपाई मानौ एउटा किसान हुनुहुन्थ्यो हैन, अब तपाई फट्ट जोइन हुनुभयो, एक सालभित्र लाख रुपियाँ 2 लाख रुपियाँको इन्कम, घरको अगाडि कार। अब तपाई यो असारको महिनामा त्यो हिलोमा गएर धान रोप्नुहुन्छ तपाईले? या सर नो, रोप्नुहुन्न भन्नु भने
No sir, no.
तपाई अहिलेसम्म के गर्नुहुन्थ्यो? बिहानदेखि बेलुकासम्म अफिसमा गएर ड्युटी गर्नुहुन्थ्यो हैन। अचानक तपाई हेल्दी लिभिङमा आउनुभयो, एक सालपछि लखपति, अब के तपाई त्यो अफिसमा जानुहुन्छ? जानुहुँदैन हैन। अब भगवानलाई यो चिन्ता छ कि अब यो इन्द्रजीले जुम मिटिङमा आउनु भनेर 100 जनालाई लिङ्क पठाउनु भएको थियो, अनि यो 100को 100 जनालाई पठाइदियो भने 100को 100 जना लखपति, अनि त्यसपछि सबै लखपति भयो भने त यार धान कसले उत्पादन गर्ने होला, जोत्नी कसले, खन्नी कसले हैन, तरकारी कसले उत्पादन गर्ने, दुध कसले दिने, गाई कसले पाउने, मतलब गाई कसले पाल्ने, ओहो सबैको आलमारीमा के छ? 500 रुपियाँको गड्डी, 1000 रुपियाँको गड्डी, 100 रुपियाँको गड्डी, 10 रुपियाँको गड्डी, 20 रुपियाँको गड्डी, सबैको घर घरमा पैसा टन्नै, अनि कार घरको अगाडि उभिया छ। अब भोक लाग्ने बित्तिकै बाउ बच्चाले भन्छ, बाउ भोक लाग्यो, केही छैन, ऊ त्यो आलमारीमा गएर 5 रुपियाँवाला गड्डी खा हैन। अब बुढीलाई भोक लाग्यो, बुढा भोक लाग्यो, ठिकै छ त 500 रुपियाँवाला गड्डी खा, सम्भव छ? छैन नि हैन। त यानि
आज चाहिँ हेल्दी लिभिङ नेपालको मर्मलाई खुब चर्चा गर्नुभयो सर।
त
बुझा सब साथीहरूले
अब भगवानलाई यो टेन्सन छ, भगवानलाई टेन्सन छ, भगवानले यो सन्तुलन बनाउनु पर्ने हुन्छ कि यार धान पनि उत्पादन गर्न पर्यो, गहुँ पनि उत्पादन भइरहोस्, तरकारी पनि उत्पादन भइरहोस्, दुध दुहुने मान्छे पनि भइरहोस्, गाई पाल्ने मान्छे पनि भइरहोस्, पैसा कमाउने मान्छे पनि टन्नै भइरहोस्, कार चलाउने पनि भइरहोस् हैन। यो सबै ब्यालेन्स गर्नुपर्ने छ। हो त्यो कारणले तपाईँले 100 जनालाई बोलाउनु भएको थियो होइन, 10 जना चाहिँ आए, त्यसलाई कार दिनुपर्ने छ, लाखौँ रुपियाँ दिनुपर्ने छ। 90 जनालाई चाहिँ यो दुनियाँको जति पनि यो प्रपञ्चहरू छ हो यो प्रपञ्च गर्नको लागि छोडिदिएका छन् भगवान्ले, होइन। अब तपाईँलाई चाहिँ टेन्सन हुन्छ यो किन 90 आएनन्? 90 यो कारणले आएनन् किनकि उनीहरूले बिचरा धान उत्पादन गरेर तपाईँको घरमा पुर्याउनु पर्ने छ, उनीहरूले गाई दोहेर भैँसी दोहेर तपाईँको घरमा दुध पुर्याउनु पर्ने छ, उनीहरूले तपाईँलाई कहीँ टाढा जानुपर्ने छ, 500-1000 किलोमिटर टाढा जानुपर्ने छ। के त्यति बेला तपाईँ आफै कार ड्राइभ गरेर जानुहुन्छ? त्यसको लागि एउटा ड्राइभर चाहियो बस चलाउनको लागि। हो त्यसको लागि भगवान्ले त्यतातिर पठाइदिएका छन्, होइन। अब तपाईँ अमेरिका जानु चाहनुहुन्छ यसो घुम्नको लागि, होइन, अब त्यसको लागि पाइलट पनि त चाहियो, होइन। अब पहिल्यै दिनदेखि लखपति भयो करोडपति भयो भने त त्यो त पाइलट बन्नु पनि भुल्छ, फेरि तपाईँ अमेरिका कसरी पुग्नुहुन्छ? हिँडेर सम्भव छैन नि। त भगवान्लाई यो चिन्ता छ, यो सम्पूर्ण प्रपञ्चलाई पुरा गर्नको लागि तपाईँले बोलाएको 10 मध्ये 90 जनालाई दुनियाँको यो सम्पूर्ण कर्ममा लगाएका हुन्छन्, अनि तपाईँले बोलाएको मध्ये छाटेर फाटेर 10 जना तयार भएर आएका हुन्छन्। तिनीहरू पहिला लखपति हुन्छन्, तिनीहरूको घरमा कार उभिएको हुन्छ, तिनीहरूले आफ्नो जिन्दगीलाई इन्जोय गरेका हुन्छन्। हो त्यसपछि फेरि अर्को कुरा आउँछ, सर फेरि बाँकी 90 मान्छेहरूले बिचरा कहिले पनि नआउने कार लिएर। यो तपाईँको टेन्सन होइन, किनकि यो धरतीमा त्यो 90 नै अन्तिम मान्छे त होइन, यो 10 नै अन्तिम मान्छे त होइन। हर दिन प्रोडक्सन त चालु छ, हर दिन उत्पादन त चालु छ, होइन, प्रोडक्सन त रुकिनेवाला छैन, त जनसङ्ख्या त बढिरहन्छ। अब जब बाँकी अन्य आउँछन् फेरि उनीहरूले यिनीहरूलाई आएर रिप्लेस गरिदिन्छन्, होइन। त्यो नयाँ आएका प्रोडक्सनहरू उनीहरू बिस्तारै बिस्तारै कोही गहुँ काट्नमा लागेका हुन्छन्, कोही धान काट्नमा लागेका हुन्छन्, कोही बस चलाउन लागेका हुन्छन्, कोही घर बनाउनमा लागेका हुन्छन्, कोही इँटा बोकिरहेका हुन्छन्। हो त्यति बेला ती जुन पहिला 90 थिए, हो त्यो 90बाट फेरि 10 जनालाई सेलेक्ट गरेर भगवान्ले यता पठाएका हुन्छन्। बाबा यो तपाईँको इच्छा होइन, यो भगवान्को सन्तुलनमा अन्तर्गत आउँछ, होइन। नत्र फेरि त पुरै धरती यो पुरा सृष्टि नै चौपट हुन्छ, यो सृष्टिको नियम नै बिथोलिन जान्छ। सो तपाईँ बिल्कुल टेन्सनमा नलिनु। यो जुन 100मा जुन 90 जना छ नि, यो आउँछ तर अलिकति पछि आउँछ, बुझ्नुभयो नि? आउँछ अवश्य, अलिकति पछि आउँछ। फेरि अर्को कुरो, मानव सबैको घरमा कारै कार भयो। अब तपाईँले काठमाडौँमा घर बनाउनु भएको छ, तपाईँलाई थाहा छ नि, अब काठमाडौँमा जमिन त छैन, बडा मुस्किलले तपाईँले एउटा घर बनाउनु भएको छ, उसको घरमा अर्को घर, घरको घरै घर घरमा टाँसिया छ नि, एउटा घरमा अर्को घर टाँसिया छ। अब तपाईँलाई किनकि हेल्दी लिभिङको प्लेटफर्ममा आउनु भएको छ, यहाँ त तपाईँले सही रूपमा 3 देखि 5 सालको जुन कोर्स भनेको छु, सही तरिकाले यो कोर्स गर्नुभयो भने तपाईँसँग कार एउटा मात्र आउँदैन, 3टा 4वटा 5वटा 6वटा कतिवटा कार आउँछ, कतिवटा, किनकि यस्तो भइरहेछ। यदि तपाईँले वेस्टिजियनलाई हेर्नुभयो भने उहाँहरूको घरमा जानुभयो भने कैयौँ कार आइरहेछ, होइन। अब तपाईँको घरमा 3टा कार आयो, अब घरभित्र त जम्मा एउटा मात्र उभ्याउने ठाउँ छ, घर अगाडि जम्मा एउटै मात्र कार उभिन्छ, अब बाँकी 3टा कारलाई कहाँ उभ्याउनुहुन्छ? छिमेकीको अगाडि लगेर उभ्याउनु पर्यो नि, होइन। छिमेकीमा पनि मक्ख पर्छ, यार मेरो घरको अगाडि कार, होइन। कोही गल्लीबाट यसो हिँडे हुन्छ नि, त्यति बेला उसले मक्ख परेर सोच्या हुन्छ, अनि अरूले पनि सोच्या हुन्छ कि यार यो मान्छेको घरको अगाडि कार मतलब यसकै कार होला, होइन। ऊ पनि मनै मन खुस हुन्छ, यार कमसेकम मेरो घरको अगाडि कार। तर समस्या यो छ कि चाबी चाहिँ कसको कसको हातमा भएको हुन्छ? हेल्दी लिभिङको डिस्ट्रिब्युटरको हातमा। कार उसको घरको अगाडि, चाबी चाहिँ तपाईँको अगाडि। त यो सन्तुलन बनाउनुको लागि पनि कहिलेकाहीँ 10मा 8को यो रेसियो चलिरहेको हुन्छ। तपाईँ बिल्कुल टेन्सन नलिनु, होइन, यो सबै उसको सन्तुलनमा छोडिदिनु, होइन। तपाईँ चाहिँ 10मा 2 आयो, त्यसलाई लाइनमा लगाउनु, करोडपति बन्ने लखपति बन्ने कोर्समा लगाउनु। फेरि तपाईँ अब अर्को 10लाई खोज्न जानु, फेरि 2टा आउँछ, 8 जना कैयौँ प्रपञ्चमा लागेका हुन्छन्, अब 2 जनालाई यो कोर्समा फेरि लगाउनु, लखपतिको कोर्समा लगाउनु। तर तपाईँको यो यात्रा चाहिँ रोकिनु हुँदैन, बुझ्नुभयो नि? तपाईँको यो भनिन्छ नि, जिन्दगीको आनन्द भनेको यात्रामा हुन्छ अरे। लक्ष्यमा पुगेपछि त मान्छे अल्छाउँछ अरे क्या। तपाईँलाई थाहा छ नि, तपाईँ जब उकालो चढ्दै जानुहुन्छ तपाईँलाई थाहा छ कि यार म त्यो टुप्पोमा पुग्नुपर्ने छ, तपाईँलाई पसिना आओस्, तपाईँको के अरे पिँडौला दुखोस्, थकै लागोस्, पानी प्यास लागोस्, जेसुकै लागोस्, तपाईँ के गर्नुहुन्छ? चढ्नुहुन्छ, एकदम एकदम बिल्कुल चढ्दै जानुहुन्छ, चढ्दै जानुहुन्छ, होइन?
किनकि तपाईँलाई थाहा छ कि म त्यहाँ पुग्नुपर्ने छ। त्यो यात्राले तपाईँले इन्जोय गर्दै जानुहुन्छ। तर तपाईँ टुप्पामा पुगेपछि त्यहाँ गएपछि अटोमेटिक के हुन्छ थाहा छ तपाईँलाई? फी गरेर सुस्केर हाल्नुहुन्छ, मनमा अल्छी लाग्छ, अनि त्यसपछि त्यहाँ चौतारो रहेछ भने चौतारोमा गएर पल्टिनुहुन्छ। हो कि होइन? Yes or no? यस, बुझ्नुभयो नि? त सो एउटा विद्वानले भनेका छन्, जिन्दगी भनेको वास्तवमा, जिन्दगीको आनन्द भनेको वास्तवमा यात्रामै छ। त्यहाँले कसै कैयौँ यस्ता उपन्यासकारले भनेका पनि छन्, जिन्दगी नै यात्रा हो अरे, होइन? यात्रा नै जिन्दगी हो अरे, जिन्दगी नै यात्रा हो भनेका छन् नि। यसको मतलब यो हो कि तपाईँले 10 जना प्लान देखाउनु भयो, 2 जना लखपतिको कोर्समा सुरु गरिदिनु भयो, 8 जना आफ्नो काममा लागेका छन्, तपाईँ टेन्सन फेरि तपाईँलाई थाहा छ तपाईँको लक्ष्य के छ, तपाईँलाई यो रहस्य त थाहा छ नि, होइन? त्यसपछि फेरि तपाईँ 20 जनालाई खोज्न, 10 जनालाई खोज्न जानुहुन्छ, 2 जना लगाउनुहुन्छ, 8 जना आफ्नो काममा लागे, फेरि 10 जनालाई खोज्नुहुन्छ, 2 जना काममा लागे, 8 जना आफ्नो प्रपञ्चमा लागे। त यसरी तपाईँको यो यात्रा 3 देखि 5 सालको यो कोर्सलाई चलाइदिनु भयो भने तपाईँ त्यो स्थानमा पुग्नुहुन्छ। त्यसपछि फेरि तपाईँ जसरी भनिन्छ नि ध्यान धारणा समाधि, समाधि अन्तिम यात्रा भने जस्तै तपाईँ आफ्नो सफलताको त्यो स्थानमा पुग्नुहुन्छ। त्यसपछि तपाईँको स्वास्थ्य, तपाईँको सुविधा, तपाईँको पैसा, तपाईँको मान सम्मान प्रतिष्ठा, जे जे पनि एक आम व्यक्तिले चाहन्छ त्यो सबै चिज तपाईँको पोल्टामा, तपाईँको जीवनमा तपाईँले देख्न सक्नुहुन्छ। वास्तवमा फेरि तपाईँले जिन्दगीलाई इन्जोय गर्न सक्नुहुन्छ, होइन? होइन भने पहिल्यै सालमा तपाईँलाई दिने हो भने तपाईँलाई थाहा छ अर्को कुरो, कैयौँ डाइरेक्ट सेलिङमा एक व्यक्तिले मलाई यस्तो पनि भन्यो कि सर तपाईँको कम्पनी त 30,000 करोडको कम्पनी हो। अब यो 30,000 करोड भनेको र जसरी मैले लामो लेग्रो तानेर भनेको छु नि, हो त्यति नै ठुलो हुन्छ क्या। 30,000 करोड भनेको सानोतिनो होइन, होइन? तपाईँ 30,000 करोडमा हुनुहुन्छ, 30,000 करोडको कम्पनीमा तपाईँ हुनुहुन्छ, होइन? कम्पनीले यो सुरु सुरुमा यो 200, 300, 500, 1000 रुपियाँको चेक किन दिन्छ? बरु पछि कम कम दियो, सुरुवातमा 1 लाख रुपियाँ फट्ट किन नदिएको, होइन? अनि त्यसपछि मैले पनि सोचेँ यार कुरो त सही हो, कम्पनीमा कमी त छैन, होइन? कम्पनीमा कमी त छैन यार, सुरुवातमा बरु 50,000 लाख रुपियाँ बाँडिदिने, बरु पछि पछि कटौती गरिदिने। मलाई पनि एक मन त लाग्यो। अनि फेरि मैले दिमाग लगाएँ, मेरो गाउँमा एउटा घटना घटेको थियो, एक व्यक्ति हार्टको पेसेन्ट थियो है। अब यसलाई तपाईँले कहानी मान्नु, तपाईँ जे मान्नु, समयले त डाँडो काटिसकेछ, 5 मिनट लिन सक्छु?
Okay sir, continue.
Okay. त एक व्यक्ति हार्टको पेसेन्ट रहेछ, होइन, मुटुको बिरामी क्या। अनि सधैँ जाँदो रहेछ मेडिकलमा, औषधि ल्याउँदो रहेछ, खाँदो रहेछ, होइन? त नियमित यसरी जाने क्रममा एक दिन मेडिकलमा निकै भिड रहेछ क्या, मेडिकलमा निकै भिड रहेछ। अनि त्यो व्यक्तिले सोच्यो यार कति बेर यार उभिरहने। उसले यसो हेरेको मेडिकलको साइडमा एउटा लटरी चलिरहेको रहेछ क्या। लटरी थाहा छ नि तपाईँलाई, चिट्टा, त्यो चिट्टा चलिरहेको रहेछ, टिकट धमाधम बिक्री भइरहेको रहेछ। 5 रुपियाँमा टिकट, 5 रुपियाँमा टिकट, 5 रुपियाँमा टिकट लिएर 1 करोड रुपियाँ कमाउने, होइन? यस्तो टाइपको अफर रहेछ। यानि 5 रुपियाँमा टिकट लिनुहोस्, 1 करोड रुपियाँ कमाउनुहोस्, पर्छ एकैजनालाई। उसले पनि सोचे यार 5 रुपियाँ त्यति ठुलो कुरो त होइन, अब यो करोडौँ मान्छेमा म एकजना त्यो म पनि त हुन सक्छु, किनकि सामान्य चिट्टा हुन्छ नै यस्तो। लाग्न चाहिँ यस्तो लाग्छ कि यार यत्रा मान्छेमा मलाई कहाँ पर्छ, तर सत्य यो पनि हो कि यत्रा मान्छेमा तपाईँ एकजना हुनु पनि सक्नुहुन्छ। अनि उसको मनमा पनि लाग्यो यार 5 रुपियाँ ठुलो कुरो पनि होइन, म एउटा चिट्टा लिन्छु। अनि त्यसपछि भनेर उसले चिट्टा लिएछ, अनि चिट्टा लिएर अनि त्यसपछि एकछिनपछि औषधि लिएर उनी घर फर्केछ, होइन? अनि त्यसपछि एक महिनापछि, अब किनकि त्यो चिट्टाको एक महिनाको टाइम थियो, एक महिनापछि जब चिट्टा खुल्यो लटरी खुल्यो त चिट्टा त त्यही मान्छेको नाममा परेछ है। अनि त्यसपछि जब चिट्टा पर्यो, अब किनकि त्यसको एउटा कमिटी हुन्छ, त्यसको एउटा टिम हुन्छ, अनि जसको नाममा त्यो चिट्टा परेको छ त्यो चिट्टा चाहिँ उसलाई लगेर दिनुपर्ने हुन्छ। 1 करोडको चिट्टा सानोतिनो त छैन होइन। अनि त्यो चिट्टा भरेको बेलामा त्यो चिट्टामा तपाईँलाई थाहा छ, हामीले त्यसमा आफ्नो एड्रेस नामहरू सबै लेखेका हुन्छौँ, अनि त्यसमा चिट्टा नम्बर पनि हुन्छ, अनि यसो पढेको त त्यही मान्छे रहेछ है। अनि त्यसपछि त्यो जुन चिट्टा खोल्ने लटरीको जुन टिम छ, त्यो टिमले सोध्दै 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 गएछन्, गाउँमा पुगेछन्। अनि गाउँमा पुगेर गाउँमा सोधेछन् कि यो नाम भएको मान्छे यहाँ पाइन्छ भनेको, हँ पाइन्छ, काम के हो भन्नुहोस् भनेको। अनि उनीहरूले सम्झाएछन् कि कुरो यस्तो छ कि यो व्यक्तिले 1 महिना पहिले चिट्टा किनेको थियो 5 रुपियाँको, अनि 1 करोड रुपियाँ यसको नाममा परेको छ। अनि यति भन्ने बित्तिकै गाउँलेले के भनेछन् सबैले, ओहो त्यो मान्छेलाई गएर यो कुरा नभन्नु होला प्लिज, यो चिट्टा उसलाई नदिनु होला भनेछन्। अनि किन भनेको, किनकि त्यो हार्टको पेसेन्ट हो, मुटुको बिरामी हो, कि 1 करोड रुपियाँ अचानक पर्यो भने त केही पनि हुनसक्छ होइन। अनि त्यसपछि फेरि अब गर्ने के, अब दिन त पर्यो, अरूलाई त दिन पाइँदैन, मिलेन। अनि त्यसपछि गाउँलेहरूले एउटा आइडिया दिएछ। गाउँलेले आइडिया दिएछन् कि एक काम गर्नु, यसको एक डक्टर छ, एउटा मेडिकल छ सहरमा, त्यो डक्टरले यसको इलाज गरिरहेछ, यसको उपचार गरिरहेछ, सधैँ त्यहीँबाट यसले औषधि ल्याएर खाइरहेछ। अब त्यो डक्टरलाई थाहा छ कि यसको आनी बानी कति बेला के गर्ने के गर्ने, यो सम्पूर्ण कुरा डक्टरलाई थाहा छ। बरु एक काम गर्नु, यो ल र डक्टरलाई दिनु यो पैसा होइन, अनि डक्टरलाई यसको जानकारी दिनु, अनि डक्टरले आफ्नो हिसाबले लाइनमा ल्याएर यो 1 करोड रुपियाँ उसलाई दिन्छ। अनि त्यसपछि उनीहरूको कुरा पनि सही लाग्यो, अँ यार कहीँ खुसीको चक्करमा खुस्क्यो भने त बर्बाद छ होइन, 1 करोड रुपियाँ लोटरीको चक्करमा हट पेसेन्ट खुसीको मारे गयो भने त बर्बाद छ होइन। अनि त्यसपछि उनीहरूले पनि गाउँलेहरूको सुझाव माने। अनि त्यसपछि गाउँले डक्टरलाई गएर भेटे, डक्टरलाई सम्झाइदिए कि कुरो यस्तो छ, तपाईँको एउटा यस्तो पेसेन्ट रहेछ, त्यसको नाममा लटरी परेको छ 1 करोड रुपियाँको, तर हट पेसेन्ट हो, गाउँलेहरूले सुझाव दिए उसलाई दियो भने फेरि खुस्केला, फेरि सिधा माथिको टिकट काटेला होइन, त्यो कारणले यो 1 करोड रुपियाँ हामी तपाईँलाई दिन्छौँ, उसलाई कृपया तपाईँले सावधानीपूर्वक जसरी दिन मन लाग्छ तपाईँले दिनु भनेर अनि उसलाई बुझाएर गएछन् होइन। अनि त्यसपछि अब त्यो व्यक्ति डक्टर कहाँ गयो फेरि औषधि लिन होइन। अनि त्यसपछि यसो हेऱ्यो, त्यो दिन त औषधि दियो, अनि उसलाई मनै मन पनि थाहा छ कि यसको नाममा 1 करोड पर्या छ। अनि उसले सोच्यो यार यसलाई यहाँ भन्नुभन्दा म यसको घरमा गएर यसको जानकारी दिन्छु। अब यस्तो छ नि, पैसा भन्ने चिज यस्तो छ नि, राम्रा राम्रा मान्छेलाई आफ्नो स्थानबाट निकालेर अन्त्य पुर्याइदिन्छ होइन। अब ठुलो डक्टर अहिलेसम्म त त्यो रोगी बिचरा उसलाई भेट्न आइरहेको थियो, जब 1 करोडको सवाल आयो त उसले त्यसको जानकारी दिनलाई उसैको घरमा जाने निर्णय गर्यो होइन। अनि त्यो डक्टर उसको घरमा जान्छ, गएर अनि सोध्छ, अनि बिस्तारै तेरो हालखबर के छ, तेरो स्वास्थ्य कस्तो भइरहेछ, यताउता सबै सोध्छ, औषधि राम्रोसँग खाइरहेछस् भनेर सबै सोध्छ। अनि सबै भइसकेपछि उसले उसलाई क्वेसन गर्छ, मलाई एउटा कुरा, एउटा जवाब दे कि यदि तँलाई कसैले 50,000 रुपियाँ ल्याएर दियो भने तैँले के किन्छस् भनेर उसले सोध्यो होइन। अनि उसले सोध्यो अब 50,000 रुपियाँ ल्याएर दियो भने अब के दिने भन्नु, अब मेरो घरमा फ्रिज पुरानो भएको छ, एउटा नयाँ फ्रिज किन्छु, अनि टिभी पनि पुरानो भएको छ, म टिभी ल्याउँछु, बस यही। अनि फेरि त्यो उसले भन्यो कि यदि 1 लाख रुपियाँ कसैले ल्याएर दियो भने त के किन्छस् भनेर भन्यो होइन। अनि त्यसपछि फेरि त्यो व्यक्तिले जवाब दिन्छ, अब यदि 1 लाख रुपियाँ आछ भने म यो डल्ले टिभी होइन, अलि एलइडी अलि महँगो खाले टिभी किन्छु, अनि यो फ्रिज पनि अलि राम्रो किन्छु भनेर भन्छ है। अनि फेरि उसले भन्छ यदि तँलाई 3 लाख ल्याएर कसैले दियो भने म एक काम गर्छु, यो फ्रिज टिभी सबै क्यान्सल, म एउटा राम्रो बाइक किन्छु मेरो लागि।
हैन? अनि त्यसपछि डक्टरले अझै उसको चेक गर्दैछ, हैन, चेक गर्दैछ। अनि त्यसपछि फेरि उसले भन्छ, यदि तँलाई कसैले ल्याएर 20 लाख रुपियाँ दियो भने तँ के गर्छस्? अनि त्यसपछि फेरि त्यो व्यक्तिले भन्छ, यदि 20 लाख रुपियाँ कसैले दियो भने घरमा ठुला ठुला दुईटा छोरीहरू जवान भइसकेका छन्, छोरीहरूको बिहा गर्छु, उनीहरूको लागि दाइजो वाइजो यो सबैको प्रबन्ध गर्छु, बच्चे बच्चेकोले यो सबै जे जे छ त्यो किन्छु, उसले यस्तो भन्छ, हैन? अनि त्यसपछि फेरि उसले भन्छ, डक्टरले फेरि अर्को क्वेसन गर्छ, यदि तपाईँलाई कसैले 50 लाख रुपियाँ 1 करोड रुपियाँ ल्याएर दियो भने के गर्नुहुन्छ तपाईँ? अनि त्यसपछि त्यो व्यक्तिले भन्छ, यदि मलाई कसैले 1 करोड रुपियाँ तपाईँको अगाडि ल्याएर दियो भने 50 लाख म तपाईँलाई दिन्छु। त्यो डक्टरलाई तुरुन्तै हार्ट एट्याक आयो अनि तुरुन्तै उसको टिकट काट्यो। त कहिलेकाहीँ यस्तै भइदिन्छ, हैन? अब उसलाई हार्ट एट्याक नआओस् भनेर गएको हो, अब 50 लाख रुपियाँ तपाईँलाई दिन्छु भनेपछि त्यो कुरा सुन्ने बित्तिकै डक्टर अचानक बसिरहेको टेबलबाट तलतिर झर्छ, हार्ट एट्याक आएर ऊ स्वर्गवास हुन्छ। तब मलाई याद आयो कि ये मतलब भेस्टिजले सुरुवातमै 1 लाख रुपियाँ 2 लाख रुपियाँ किन दिँदैन, सायद कारण यही होला। त साथीहरू तपाईँ टेन्सन नलिनु, अहिले 200 रुपियाँको चेक लिनु, बिस्तारै बिस्तारै 1000 रुपियाँ आउँछ, बिस्तारै बिस्तारै 2000 आउँछ, बिस्तारै 5000 आउँछ, अनि आदत बन्दै जान्छ, बिस्तारै 10,000 आउँछ, बिस्तारै 20,000 आउँछ, बिस्तारै 50,000 आउँछ, लाख आउँछ, हैन? त त्यति बेला तपाईँ फेरि आफ्नो जिन्दगीलाई इन्जोय गर्दै जानुहुन्छ। अब जिन्दगीमा दिनभरि मेहनत गरेर 10,000 कमाउने मान्छेलाई अचानक 1 लाख रुपियाँ आयो भने अब तपाईँ नै समझदार हुनुहुन्छ, बिचरा उसको अन्जाम के होला। सो यति मान्नुहोस्,
Oh my God.
यति मान्नुहोस्, किनकि उसको इच्छा सर्वोपरि छ, तपाईँ हाम्रो इच्छा सायद गलत हुन सक्छ, हैन? उसको इच्छा अनुसार यदि तपाईँ चल्नुभयो भने त कतै तपाईँको जिन्दगीमा दुःख हुँदैन। नत्र भने तपाईँ सफल भए पनि तपाईँलाई यति बाधा हुन्छ, जस्तो मैले तपाईँलाई पारसको उदाहरण दिन्छु नि बार बार, युवराज पारस, तपाईँ के युवराज पारस बन्न चाहनुहुन्छ? पैसाको त कमी नै छैन, तर यो भिखमङ्गा जस्तो किन भयो? हो, यही कारणले, बुझ्नुभयो नि? सो अर्को कुरो म तपाईँलाई अर्को जाँदा जाँदै, किनकि तपाईँ डाइरेक्ट सेलिङको प्लेटफर्ममा हुनुहुन्छ, यो कैयौँ कहानीहरू तपाईँलाई अझै पनि विश्वास नहुन सक्ला।
Oh my God.
म तपाईँलाई अर्को अन्तिम प्रश्न गर्छु फेरि पनि, सायद किनकि हामी सनातन धर्ममा विश्वास गर्छौँ, उसको इच्छा बिना, तपाईँलाई मैले क्वेसन गर्दैछु, उसको इच्छा बिना एउटा पात पनि हल्लिँदैन, यसमा तपाईँ विश्वास गर्न सक्नुहुन्छ? यदि यसमा तपाईँले विश्वास गर्न सक्नुहुन्छ भने कुनै पनि तपाईँलाई लाग्छ नि कि यार यस्तो भइदियो हुन्थ्यो, नै, यस्तो भइदियो भएर तपाईँलाई काम चल्दैन। उसले जस्तो गराइरहेको छ हो यस्तो भयो भने चाहिँ तपाईँको काम चल्छ। तपाईँले अलिकति बुझ्नु भएन भने यसलाई म अझै क्लियर गर्छु है, यसलाई म सम्झाउने कोसिस गर्छु। एकपटक दुईजना साथीहरू मस्त हिँडेर गइरहेको रहेछन् बाटोमा है, मस्त गइरहेको रहेछन्। अलि अगाडि पुगेपछि एउटा साथीले भनेछ, यार भगवान छ नि बेकार छ, उसको अकलै छैन, भगवानको बिल्कुल सुझबुझ छँदै छैन, भगवानको बुद्धि भनेपछि बिल्कुल छैन। अनि अर्को साथीले सोचेछ, यार त किन यस्तो भने, किन भनेर सोचेछ, यार एउटा कुरो फर्सी थाहा छ, फर्सी यत्रो बडा हुन्छ, एउटै फर्सी तपाईँलाई थाहा छ कमसेकम 10-10 किलोको हुन्छ, यत्रो बडा।
अब त्यत्रो एउटा फर्सीलाई चाहिँ बिल्कुल पातलो एउटा बिल्कुल कमजोर एउटा लहरोमा लहर झुन्डाइदिएछ है। अनि त्यसपछि सुपारी आँप, तपाईँलाई थाहा छ सुपारी आँप, you know सुपारी आँप, आँपको साइज सानो हुन्छ अनि रुख चाहिँ एकदम ठुलो हुन्छ, बुझ्नुभयो नि। त्यसले भनेछ यार सानो सुपारी आँप चाहिँ यत्रो ठुलो रुखमा लहर झुन्डाइदिएछ, मतलब भगवानको नि बिल्कुल अकल बिल्कुल शून्य छ, जिरो छ, काम छैन यार, केही छैन है। फर्सी यत्रो ठुलो फर्सीलाई चाहिँ पातलो लहरोमा लहर झुन्डाइदिएको छ, कमजोर लहरोमा होइन। अनि त्यसपछि यत्रो सानो सुपारी आँपलाई चाहिँ यत्रो ठुलो रुखमा लहर झुन्डाइदिएका छन्, भगवान्लाई अकल छैन। अनि फेरि अर्को साथीले सम्झाएछ, यार तँ त्यस्तो नभन्, प्लिज कम डाउन, काम, बिल्कुल शान्त रह यार, भगवान्लाई यति अपमान नगर, उसले जे गरिरहेछ सायद सही गरिरहेछ होइन, किनकि उसको इच्छा अनुसार उसको इच्छा विपरीत केही पनि हुँदैन, जे गरिरहेछन् सही गरिरहेछन्। उसले यसरी सम्झाउँदै हिँडिरहेको थियो। अलिकति अगाडि गइसकेपछि सुपारी आँपको रुखको तल पुगेछ, माथिबाट एउटा सुपारी आँप झरेर टाउकोमा लागेछ। अनि त्यसपछि यसो हेर्छ यार, यसो
त्यो फर्सी खस्यो भए के हुन्थेन?
फर्सीको जग्गा टाउको पनि तिनवटा हुन्थ्यो।
के बाबा।
सो उसको इच्छालाई सर्वोपरि मान्नु होला, निरन्तर डाइरेक्ट सेलिङको धर्मलाई निभाउनु होला। Thank you very much, thank you, wish you well.
Thank you sir.